प्रतिकूल मौसमको कारण आज बिहान मुलुकको हवाई उडान प्रभावित भएको छ। मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा आन्तरिक हवाई उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजुअल फ्लाइट रुल्स VFR उडान भइरहे पनि काठमाडौँ बाहिरका अधिकांश विमानस्थलमा आज बिहान हवाई उडान हुन नसकेको हो। काठमाडौँ बाहिरका विमानस्थलमध्ये भद्रपुर, भरतपुर, पोखरा र सुर्खेत बाहेक अन्य विमानस्थलमा बिहान उडान ठप्प भए। काठमाडौँ विमानस्थलमा भने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। आन्तरिकतर्फ काठमाडौँबाट सिधा उडान हुने कतिपय विमानस्थलमा उडान हुन नसकेको जनाइएको छ। बुद्ध एयरका अनुसार भद्रपुर, भरतपुर, पोखरा र सुर्खेत उडान खुले पनि अन्य विमानस्थल कम भिजिबिलिटीको कारण उडान हुन नसकेको हो। तराई क्षेत्रका बाक्लो हुस्सुको कारण विमानस्थल ढिलो गरी खुल्ने गरेको विमान सेवा प्रदायकको भनाइ छ। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावले देशका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदलिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार अहिले कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशको पूर्वी भूभागमा साधारणतया बदलिरहनुको साथै कोशी र सुदूरपश्चिम प्रदेशमा आंशिक बदलिरहेको छ। उनले पश्चिमी न्यूनचापीय प्रणालीको बढी प्रभाव सोमबार र मंगलबार रहने भएकोले बदली र वर्षाको सम्भावना रहेको मौसम विभागको भनाइ छ।